तपाईँलाई कस्तो लाग्यो? दामी लाग्यो साथी, सबलाई दामी लाग्छ कि यो प्लेस चाहिँ, त्यही भएर चाहिँ हेर्नु न। साथीहरू, हाम्रो दिदी चाहिँ यहाँ लाइनमा हुनुहुन्छ होइन, थाकेर बस्नु भएको छ लाइन कुर्दै। यहाँनिर चाहिँ एकदम प्याक हुने रहेछ क्या लाइनमा उभिन्छ। त्यति चिसो पनि छैन क्या फेरि, किन होला नि? पन्जा लाएर होला।
पन्जा लगाएर
पन्जा नलाएर रहेछ, पन्जा लाएर। कस्तो दामी ठाउँ क्या दाइ यार। झिर, ल झिर पनि घुम्न जानुपर्छ साथीहरू। अब यो घुमिसकेपछि झिर,
झी।
ए झी कता हो यो झी भन्ने? हँ? यहाँ बजेलाई पनि जाडो हुन थालेछ अहिले चाहिँ, हप्प लाएर उभिएछ।
कामेछु।
कामेछु। भिडियो पुरै हेरिदिनु होला होइन, फेसबुकमा गएर नि हेरिदिनु होला साथीहरू। हजुरहरू नै हो हेरिदिने भनेको, अरू कसले हेरिदिन्छ त साथीहरू? तपाईँहरूले हो क्या मेरो भिडियो हेरिदिनु भने, न त अरू कसैले हेरिदिन्न। म त लोकल घोडा नि, लोकल होला।
तिमी एउटा गरा जस्तो
ल दाइ यार।
गाडो गएको आइस।
ए बलियो हुन्छ होइन? ल यहाँ चाहिँ फिल्म सुटिङ हुँदैछ। ए म गर्ने। Hello beautiful people, welcome back to my another film vlog. साथीहरू, आज पनि हजुरलाई न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु साथीहरू। अनि साथीहरू आज चाहिँ बबाल भ्लग हुनेवाला छ, किनभने म एकदम टाढा जाँदैछु साथीहरू। ऊ त्यो हिमालमा चाहिँ होइन साथीहरू होइन, हिमालभन्दा अलिक तलै होला, 3000 कति मिटरको छ समथिङ होला, मलाई थाहा भएन साथीहरू। अनि यहाँबाट हामी चाहिँ जाँदैछौँ अहिले घोरेपानी हो कि घोडेपानी, घोडेपानी भन्छ कोही कोहीले, फेरि घोरेपानी लेखेको हुने रहेछ। त्यहाँ जाँदैछु साथीहरू। अनि त्यहाँबाट माथि पुन हिल पनि जान्छु होला, सकेसम्म हेरौँ साथीहरू, ट्राई गर्छु होइन, के के हुन्छ त्यो थाहा छैन। सबैजनाले पुरै भ्लग हेर्नु होला। जो जो भर्खर जोडिनु भएको छ भने प्लिज साथीहरू सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, किनकि म 3K को नजिक नजिक छु साथीहरू। हजुरको मायाले गर्दा नै अगाडि बढ्दैछु साथीहरू, अझै माया देखाइदिनु होला। अनि सक्दो सेयर गरेर साथीहरू अलिकति सब्सक्राइबर बढाइदिनु पऱ्यो है साथीहरू। तपाईँहरूकै भरमा छु साथीहरू, अगाडि बढ्दैछु। अनि भ्लग बनाउनु एकदम रमाइलो लागेको छ। अनि मैले अस्ति नै भनेको थिएँ साथीहरू, म चाहिँ अब भ्लग अलिकति कन्टिन्यू दिन्छु भनेर, तर अलि यो राउटर बिग्रेर साथीहरू यस्तो झ्याउ लाग्दो दिक लाग्दो, त्यो राउटर पनि पुरानो हाल्दैछ कि के हो, मलाई यस्तो झ्याउ लागेको छ। अब त्यो त्यही भएर साथीहरू मैले भिडियो चाहिँ अपलोड गर्न पाएको छैन, नभए भ्लगहरू टन्नै छ क्या। त्यो अस्ति मबिर गएको यता मैले त्यो अपलोड गरेको छैन साथीहरू। सकेसम्म म अब ट्राई गर्छु साथीहरू चार चार अपलोड गर्ने। सबैजनाले हेरिदिनु होला, पुरै भ्लग हेरिदिनु होला। अनि बाटो बाटोको हल्का फुल्का खिच्छु, गाडीमा जाने हो साथीहरू, त्यही भएर फुल्ली म चाहिँ त्यहीँको भ्लग हाल्छु होला है साथीहरू, घोरेपानीको। ल सबैजनाले हेरिदिनु होला है त। ल अनि मेरो फेसबुकमा गएर पनि फलो गरिदिनु होला। ठिक छ। बल्लु साथीहरू गाडी नै आइसकेको छ होइन। अब एकछिनपछि होइन अझ अरू मान्छेहरू पनि अब माइजू को को आउनु हो अब खै मलाई पनि थाहा भएन, धेरैजना जानुहुन्छ होला। त्यही भएर अब एकछिन हामी यहाँ रोक्छौँ अनि त्यसपछि जान्छौँ होला साथीहरू। होइन त केटा, ज्याकेट खै तेरो? जाडो हुन्छ है केटा, त्यहाँ हिउँ खेल्ने हो। हिजोकोले साथी यस्तो ढाड दुखेको छ कि हिजो पनि रातिसम्म बस्यो होइन। त्यहाँ हिजो चाहिँ जात्रोमा गएको थिएँ साथीहरू, रुन्मा जात्रोमा, अनि लगभग 11-12 बजीतिर घर आइपुग्यो क्या। टाउको दुखेको छ लास्टै भएको छ साथीहरू। दिदीले फेरि कराउनु थाल्नुभयो साथीहरू। अब त्यो सामान चाहिँ मैले भित्र हाल्नुपर्ने हुन्छ, त्यही भएर हेर्दै गर्नु होला है। ल साथीहरू अब चाहिँ हामी जानलाई सबैजना आउनु भइसकेको छ। अनि बेनीबाट फेरि दुईजना तिनजना जति चढ्नुहुन्छ, भान्जी पनि होला त्यहीँबाट। अब चाहिँ हामी यहाँबाट लाग्छौँ होला साथीहरू। अब गाउँ छोडेर सर लाएर दरबान, त्यसपछि बेनी, अनि त्यसपछि कहाँ हो मलाई त्यहाँ चाहिँ थाहा छैन साथीहरू। फर्स्ट टाइम जान लागेको साथीहरू, बबाले रमाइलो हुन्छ होला।
अब सामान छ कि नतिकन सामान छ कि न त।
ओके साथीहरू, हामी चाहिँ अहिले फाइनली हामी दुईजना आइसक्यौँ। अहिले चाहिँ बेनीको बजार होइन केटा, कहाँ हो यो? बेनीको बजार आइसक्यो हामी चाहिँ। अनि यो हिरो चाहिँ एकदम थाकेको थियो, बाटोभरि निदाएर यसलाई बल्ल बल्ल उठायो साथीहरू। अहिले उठेर अलिकति फ्रेस भएको छ। कति सुत्यो त बाटो? थेत, त्यस्तो सुत्ने लास्टै सुत्ने रहेछ साथीहरू। गाडीमा सुते जस्तो सुते सुते उठाउनै गाह्रो यसलाई। बल्ल बल्ल उठाएर अहिले हामी चाहिँ अब एकछिन रेस्ट गर्दैछौँ, मुखसुख धोएर अनि टोइलेट सोइलेट गएर अब यहाँबाट हिँड्छौँ साथीहरू केही क्षणपछि। साथीहरू हामी चाहिँ एकछिन अब खाजा खानलाई ओर्लेका छौँ। अब यता होटलमा खाजा खाने होला। घरमा खाना त खाएर आएको, त्यही पनि अब हल्का खाजा खाएर गयो भने चाहिँ अलिक सजिलो हुन्छ, माथि गएर फेरि अब बनाउनु पर्छ नि त। सो यहाँ दिदीबहिनी रेस्टुरेन्टमा खाजा खानु पऱ्यो।
वाह।
वरुण बोल्दा हेरेको।
गजब।
अगाडि कुन होटल छ रे?
बराई
बराही, बराही।
Guest house.
Yes, Barahi. Finally finally आइपुग्यो साथीहरू हामी चाहिँ। जाने कहाँ गया दिल की जो है वो है बातें तुझसे हो गया आहा, यादें। ओके साथीहरू, हामी चाहिँ अहिले आइसक्यौँ घोरेपानी साथीहरू। 4 आवर्स लगाएर ट्राभल गरेर गाडीमा होइन, बवाल बवाल मजा आयो साथीहरू। त गाडीबाट धेरै मैले भिडियो खिच्न पाएन। अब चाहिँ यहाँनिर चाहिँ फुल भ्लग हाल्नेछु साथीहरू। यहाँनिर हेर्न, घरकै पछाडि लालीगुराँस छ साथीहरू, यता पनि लालीगुराँस, यता पनि लालीगुराँस, बनैभरि लालीगुराँस साथीहरू। ओ my God, मनै कस्तो खुसी भइरहेको छ, आनन्द आइरहेको छ। फाइनली फाइनल चाहिँ अहिले चाहिँ स्वर्गतिर आस्ते भइरहेको छ साथीहरू। यतानिर चाहिँ यो के भन्छ होमस्टेहरू रहेछ साथीहरू। अब हाम्रो नि यता कतै हुन्छ होला आजको बास। अनि त्यसपछि भोलि चाहिँ हामी यहाँबाट पुनहिल जान्छौँ साथीहरू। हेर्दै गर्नु होला फुल भ्लग, पुनहिल कताबाट जान्छ है। तर एकदम दामी रहेछ साथीहरू यहाँनिर।
त्यो जेब्रा
यहाँ आफ्नो ब्यागले हेरिरहेको छ यहाँ।
ब्याग त बोक्छ अन्त अर्का ब्याग त जारमा पनि दिन्छ।
एकछिन न यहाँ
ऊ त्यो सिमी भएको त्यो है।
देख्नुभयो साथीहरू, दिदीले चाहिँ लास्ट हेला गर्नुहुन्छ है, मलाई चाहिँ लास्ट कहिले गाली गरे गरे गर्नुहुन्छ।
होइन भने साथी हो, आफू चाहिँ उसको ब्याग चाहिँ मजाले त्यस्तो गरेर बोक्छ, हाम्रो चाहिँ भएमा
रोक्ने अब भ्लग गर्नुहुन्छ। त्यो ब्याग हेर्नु त उसी फोहोर चाहिँ त्यहाँ राखेर
यस्तो गरेर भएमा राखिदिन्छ।
हावा दिने क्या दिदी। यहाँ ल ब्याग कति सफा छ,
त्यो नि त अहिले भएमा राखिदिएको।
लुगा हेर्नु न यहाँ मेरो लुगा कति सफा भएको छ होइन? गोरे गोरे हजुर नि भन्दैन, यस्तो छ गोरे त।
हाय गर न छोरा।
अनि
यस्तो शिविर हजुर भन्नु।
खै हजुर यहाँ बाबाले हेर्छ यहाँ, खै हजुर भन्। हो बाबाले हेर्नुहुन्छ फेरि।
तपाईँको नाम के हो भनिदिनुहोस् त।
ल भन ल,
बेबी हो भन्नु।
के रे? हाँ लजा छ है तेरे गोरे बहादुर।
आशा भन।
अब साथीहरू हामी चाहिँ अब होटेलतर्फ जान्छौँ, अनि होटेलमा गएर एकछिन फ्रेस भएर अनि त्यसपछि जान्छौँ होला घुम्नको लागि, डुल्नको लागि साथीहरू। यहाँबाट यसो आजको चाहिँ हाम्रो टुर चाहिँ यहीँ हुन्छ। सट्टलाई यताउता घुमिन्छ, हाइकिङ होइन, यहाँ सरलाई एक राउन्ड पुरै घुमेर अनि त्यसपछि अनि भोलि बिहान साथीहरू सनराइजिङको लागि हामी पुनहिलतिर चढ्छौँ, बिहानै जान्छौँ होला। पुनहिलको नि हेर्नु होला साथीहरू फुल भ्लग। दुईवटा भ्लग हुन्छ होला, एउटैमा बनाउँछु साथीहरू, धेरै लामो नबनाऊ।
पानी छ कि सबैको। ओ बुढा,
मिताक्षी वा हो, यसरी गुडाएर लानुपर्छ क्या सजिलो। विदेशबाट भर्खर आएको हाम्रो भेना, त्यही भएर क्या गुडाएर लानुपर्छ। हामी त धेरैजना रहेछौँ त
झोलामा हाल्नु
होइन, अरू अरू पनि आउँदैछ त हाम्रो ग्रुपहरू। अँ तिमीलाई थाहा छैन? यत्रो धेरै ग्रुप रहेछ हाम्रो यहाँ मेम्बरहरू छ। यो चाहिँ अब टुरिस्ट एरिया हो साथीहरू, टुरिस्टहरू बढी आउनुहुन्छ। यहाँबाट कति टाढा छ अब, माथि नै होला। कस्तो ढिला हिँड्नु भयो तपाईँहरू यहाँ, अलिक छिटो हिँड्नु पऱ्यो। ल शिखर गेस्ट हाउस साथीहरू, हामी चाहिँ आजको रात चाहिँ यहीँ बिताउँछौँ होला शिखर गेस्ट हाउसमा। यहाँनिर बार्बेक्यूको लागि पनि रहेछ बाबा। ओएमजी सही रहेछ, लास्टै थाक्यो साथीहरू। अब रुम हेर्नुतिर रुम हेर्नु पऱ्यो कस्तो छ। ओ खासमा घोटे पानी पो रहेछ, घोरे पानी हुन्छ, घोटे पानी। यो तातोको लागि होला साथीहरू यार, यहाँ आगो बाल्ने। ओ सनराइज टाइम कति होला, टाइमै छैन त यार। रमाइलो त रमाइलो हो। ल साथीहरू हामी चाहिँ अब घुम्न हिँड्दैछौँ होइन, हाम्रो टिम मेम्बरहरू अगाडि बढ्दै हुनुहुन्छ। कस्तो दामी क्या साथीहरू यार, स्वर्गभन्दा कम छैन यार, साँच्ची भनेको मनै हरर भइरहेछ यस्तो ठाउँ घुम्न। अघि मैले साथीहरू होइन बाटोमा हाम्रो फरेनर साथीहरूलाई भेटेको थियौँ, उहाँहरू चाहिँ इङ्ल्यान्डबाट आउनुभएको रे। हामी अब यहाँ नेपालमा भएर घुमेको थिएनौँ साथीहरू, उहाँहरू अब इङ्ल्यान्डबाट यहाँ घुम्नु आउनु भएको छ क्या। यता अगाडि जानु भइसक्यो। Hey, where are you from?
तपाईँ जानुभएको थियो तपाईँ?
उहाँ पनि विदेशी नै हो, विदेशी नै हो उहाँ नि होइन। के नेपाली बोल्छ त यहाँ विदेशी भएर?
स्वर्गभन्दा राम्रो छ भन्नुभयो नि।
अँ।
स्वर्ग कहिले जानुभएको थियो?
स्वर्ग मैले फिल्ममा हेरेको थिएँ कि साथीहरू होइन, त्यो एउटा हेभेन भन्ने फिल्म छ, त्यहाँनिर हेरेको थिएँ कि, तर यतिको ब्युटिफुल चाहिँ कस्तो त्यो फिल्ममा देखाएको थिइनँ क्या। यहाँनिर चाहिँ देखेँ साथीहरू, हेर्नु त यहाँ। ओ my God, सबै यो बाटो हेर्नु त साथीहरू, के हो यार। OMG, है तेरिका। ल होटल देउराली, हामी पनि यहाँ त आइसकेको छौँ त है। अझै हामीले माथि हो खै त भेनाहरू। ए माथि नै होला नि त होइन, यस्तो गुराँस त टन्नै होला नि माथि, माथिबाट दामी देखिन्छ होला। होटल एरिया आएछु साथीहरू अहिले। बल्लु ल हेर यहाँ सानो के अरे स्वयम्भू हो कि देखियो स्तुपा। यहाँ त पुरा भिआइपी एरिया छ त। Himalayan view lodge and restaurant. वाह, यो रुट होला यहाँ माथि। यस्तो डेभलप रहेछ यार। One of the best view point in the world.
5, 6, 7।
हो, सिकिसकेछ त यति भयो नि।
4, 5, 2, 1।
कमला लज, ओहो कमला मिसको लज।
1 1 1 1 1।
मेरी माया खतरा रहेछ त यता त। अबि Tukse peak view.
1 2 3
4 5 6 7 8 9 10 11 12 13 14। तपाईँले खिच्नु भएको चाहिँ कहाँ हो? स्टोरीमा हाल्नुभयो यो?
त्यहाँदेखि यस्तो हेम्मेमा त
ल
धेरै उडान नजा।
ग्रुप खिच्ने छ है स्ट्यान्ड।
उसले खिचौँ सर आउनु।
ल 1 2 3। ल कस्तो डायलग भन्ने बेला भन्नु हुँदैन। साथीहरू पातभन्दा फुल बढी हेर्नु त यहाँ कति धेरै, आमा फुलै फुल छ। ल पात त गोराती छ। टिकटक यहाँबाट बवाल छ। ओहो। आमामामामामा कस्तो खतरा। छ बाटै छ ऊ।
त्यसको जाडो केले खाइदिएला?
यो डायलग कपी भयो है, जुम गरेर देखाउनु पर्छ अरे अझ।
त्यो जाडो।
Welcome to Ghorepani Poon Hill. नमस्ते। ल हामी चाहिँ यहाँ छौँ साथीहरू, घुम्दा घुम्दा अब यहाँबाट चाहिँ कता जाने हो, अझै टाढा छ साथीहरू हेर्नु।
म त भिडियोमा कोही छु त्यो, मलाई धेरै नदेखाउनु, मलाई लाज लाग्छ।
फरेन मान्छेलाई देखाउनु पऱ्यो नि त नि।
अनि त मै मात्रै छु क्या।
अँ यहीँ छ welcome. कस्तो खतरा यहाँनिर।
के को चक्लेट भर्खर नै हामी यसरी लुगा फेरि यहाँ
ए यहीँ फेर्ने हो?
यो मेरो।
साथीहरू बाई बाई गरे होइन, भेनाले सुन देखायो त्यो। भेनासी के हेर्दै हो यस्तो? फोकस चाहिँ सुनमा क्या। ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ साथीहरू। भेनाको मैले 10-12वटा फोटो कपी हानिदिइसकेँ, फेसबुकमा गएर हेर्नु होला। बवाल रमाइलो भइरहेछ। ल यहाँ चाहिँ फिल्म सुटिङ हुँदैछ। ए म गर्ने।
उताबाट फेरि जान्छ।
तेरिका।
ल खै खै रुमाल छ भने
ल साथीहरू यहाँ फोटोसोटो पनि खिचिसक्यो होइन, भिडियो सिडियो पनि धेरै बनायो। अनि एकदम चिसो रहेछ साथीहरू यहाँ त। अब झन् पुन हिलमा झन् कस्तो जाडो होला, यहाँबाट अझै माथि छ नि त। त्यो त्यहाँ चाहिँ भोलि जान्छौँ हामी सनराइज हेर्नलाई। अब चाहिँ फर्किन्छौँ होला साथीहरू घरमा, ए घर सरी होटेलमा फर्किन्छौँ साथीहरू। अनि अब खानसान खाएर सुत्छौँ होला, चाँडै सुतेर चाँडै पुग्नुपर्छ साथीहरू। एकदम जाडो तर दामी क्या साथीहरू, सबै बबाल, यस्तो बबाल क्या ठाउँ चाहिँ। वा बल्लु डान्स गरेको रे फेरि, ओ बल्लुको डान्स फेरि। ओ my God, यहाँ पो साथी झन् कस्तो बबाल। ओ तेरिका, आउँदैछु आउँदैछु। ओ my God, कस्तो दामी क्या यहाँ त। ओके साथीहरू, अब चाहिँ हामी यहाँनिर एउटा टिकटक बनाउन जाँदैछौँ साथीहरू। एकदम दामी टिकटक छ साथीहरू। यहाँ पछाडिको भ्यू देख्नु हुन्छ, बब्बाले छ है। सो यहाँनिर रिहर्सल हुँदैछ, प्र्याक्टिस हुँदैछ सबैजना। अनि भयो रेडी, ल ल अँध्यारो हुन्ला। अनि हामी अब त्यसरी टिकटक बनाएपछि साथीहरू अनि होटलतिर जान्छौँ होला। ल साथीहरू खाना टाइम भएछ, अब खाना खानु पऱ्यो। यहाँ चाहिँ बबाल रमाइलो भइरहेछ साथी, कपिराइट लाग्छ होइन, यता त कपिराइट लाग्छ क्या, यस्तो जाडो छ यार यहाँ।
मुस्ताङ त कस्तो त्यस्तै घिउ रहेछ।
ल साथीहरू अब चाहिँ हल्का फुल्का डान्स गर्नु पऱ्यो, जिउ तताउनु पऱ्यो क्या, यस्तो जाडो छ यहाँ त। साथीहरू बवाल नाच्यो, पसिना पसिना आइसक्यो होइन। ए भेना हेर्नु कस्तो पसिना पसिना भइरहेछ, एकदम बवाल डान्स गऱ्यो साथीहरू, कपिराइट लाग्छ। साथीहरू हाम्रो फरेनर फ्रेन्डहरू पनि आउँछ। You wanna go? You don't want to dance? Come on, let's one more. One more, one more. One more, one last one more. Let's dance, let's dance. All of you, all of you, let's dance. ल साथीहरू आजको भ्लग यति नै हुन्छ होला। भोलि उठेर फेरि अर्को भ्लग बनाइन्छु साथीहरू। स्टे ट्युन साथीहरू, सबैलाई सबै फुल भ्लग हेर्नु साथी। म चाहिँ एकदम थाकेँ साथीहरू, नाच्दा नाच्दा यस्तो पसिना आयो कि। अनि फरेनरहरू हाम्रो जापानिज, कोरियन अनि यो चाइनिजहरू सबैजना आएको थियो, अनि त्यही भएर झन् नाच्न लाग्यो साथीहरू। त्यही भएर लास्टै गाह्रो छ, निन्द्रा लाग्यो साथीहरू। ल आजको लागि चाहिँ ठिक छ। गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुन्छ होला साथीहरू। आज चाहिँ हामी बिहान बिहान उठिसक्यौँ होइन। यहाँ चाहिँ पुरा हिउँ परेको असिना अरे यो। साथीहरू, माथि पुन हिल जाने भनेको सनराइजिङ होइन, तर सनराइजिङ अब हेर्न नपाइने भयो साथीहरू। यस्तो छ, पानी परिरहेको छ सिम्पली। हिजो रातभरि पानी पऱ्यो क्या, सुत्न सकेको छैन। कहिले उठौँला भनेर यो पानी रोकेला होइन, पानी पनि रोकेन साथीहरू। सो एकदम बिजोग हुने भयो सनराइजिङ आज योपालि हेर्न पाइला जस्तो। नेक्स्ट टाइम आयो भने चाहिँ अब हेर्नु पाउला। पानी परेर असिनै परेछ यस्तो, माथि चाहिँ हिउँ नै पऱ्यो होला साथीहरू। ल अब चाहिँ हामी हिँड्छौँ होला साथीहरू, बाटोबाट अँध्यारो छ है यस्तो, यहाँ पुरै अँध्यारो। हेरौँ अब के हुन्छ साथीहरू। हामी चाहिँ पानी पर्दैन, सो फेरि हामी होटलभित्र छिरेर एकछिन बस्यौँ। अनि अहिले चाहिँ साथीहरू जान लाग्छौँ। सरी फर that, सनराइजिङ देखाउन पाएन हजुरहरूलाई। गोरे बहादुर, ल केही बोल्ने हो? ल हाई रे। ल गोरे बहादुर कति राम्रो राम्रो देखेको, राम्रो भन्दा। साथीहरू सरी, सनराइजिङ देखाउन पाएन किनभने यस्तै छ हेर्नु, हामीलाई वेदरले धोका दियो साथीहरू। आज पनि पानी परिदियो। हिजो यस्तो राम्रो दिन गरेको थियो साथीहरू, यस्तो सोचेकै थिइनँ क्या मैले पानी पर्छ भनेर। रातभरि झन् नसुती नसुती होइन, आँखा मिची मिची हेरी हेरी बाहिर हेर्दा हेर्दा खतरा पानी परिदियो 3 बजीदेखि त। हैत्तेरे, यस्तो पानी पऱ्यो कि यस्तो पानी पऱ्यो कि मैले सोचेको थिएँ कि पुरा त्यो माथि त भटभट भएको थियो नि त, बहला नि डर पनि लागेको थियो कि, तर त्यस्तो खासै केही पनि भएन। बाटोहरू बिग्रियो होला नि साथीहरू। यहाँ हिउँ परेछ हेर्न सक्नुहुन्छ है, बाटो बाटो माथि झन् अब पुन हिलमा खतरा हिउँ पऱ्यो होला। हामी अब पुन हिलतर्फ लाग्दैछौँ साथीहरू। हाम्रो मेम्बर अगाडि हुनुहुन्छ है। बोर भयो साथीहरू। मेन भनेको चाहिँ माथि जानुको चाहिँ भ्यू पोइन्टमा चाहिँ सबैजना चाहिँ सनराइजिङ हेर्न जान्छन् क्या, किनकि यस्तो बवाल देखिन्छ क्या नजिकबाट। अनि हिमालहरू भयो होइन नजिक नजिक, यस्तो राम्रो भ्यू छ अरे क्या। अब हेरौँ, let's see होइन के हुन्छ। बादल कतिको लागेछ, बादल लागेछ, अब बादलको पनि भ्यू राम्रै देखिन्छ, तर सनराइजिङ हेर्नु पाएन, त्यही दुःख लागेछ। ल बाटो बाटोको हल्का फुल्का खिच्छु साथीहरू, अनि माथि पुगेर हेर्नु होला। यहाँबाट चाहिँ 1 आवर जति लाग्छ भन्नुहुन्थ्यो। अब बजैहरू, अब हाम्रो दिदी हिँड्न सक्नुहुन्न होइन, त्यही भएर हामीलाई 1 hour and 30 minutes जति लाग्छ होला। ल हेर्दै गर्नु है साथीहरू। Last stop to Poon Hill 35 minute up रे साथीहरू। यहाँबाट अझै 35 मिनट लाग्छ। रमाइलो भइरहेछ बाटो बाटोको भ्यू हेर्दै होइन, मकै टोक्दै कराम कराम हो नि त। ल लाली गुराँस हेर्नु, बाटोभरि सेतै सेतो छ यता साइड पनि। दाइ माथि हिउँ पऱ्यो होला र? यही हो। कस्तो खतरा छ साथीहरू पुन हिल। जस बाटो राम्रै बनाइदिनु भएको रहेछ यहाँनिर ट्रेकिङको लागि मजाको क्या रुट चाहिँ। आनन्दले एउटा स्टिक बोक्यो, लखर लखर बिस्तारै हिँड्यो। ए पानी पऱ्यो भएर झ्याउ चाहिँ, ए पानी पऱ्यो। पानी नपर्दा चाहिँ आज यस्तो बवाल भ्यू देखाउँथेँ म तपाईँहरूलाई। अब ल साथीहरू हेर्नु त, घोडा मस्त पाराले घाँस खाँदैछ, हरियो घाँस। आहा कति मिठो होला घाँस। साथीहरू हेर्नु त यहाँ यस्तो दामी। Oh my god, welcome to Ghorepani Poon Hill. लजहरूको नाम होला साथीहरू यो। यहाँनिर चाहिँ मान्छेले फोटो सेसन गर्ने रहेछ। बाबा वाउ, होइन यतातिर घुमाउनु पर्छ अहिले यस्तो स्टिकमा राखेर। ऊ वाइट कलरको है यो चाहिँ, अनि पिङ्क कलरको अनि रेड कलरको। यहाँ चाहिँ 15 कलर्सको यो रोडोडेन्ड्रन पाइन्छ अरे साथीहरू होइन। सो अहिलेसम्म चाहिँ मैले अहिले 5 टाइप्सको देखिसकेँ, अझै माथि जानुपर्छ होला 10 टाइप्सको देख्नलाई। हेरौँ, बबाल बबाल छ। ल यहाँबाट चाहिँ स्टार्ट हो कि स्वागत व्यक्त गर्दछौँ रहेछ। ओ टिकट काट्नुपर्ने छ यहाँबाट चाहिँ साथीहरू, टिकट काटेर बल्ल यहाँबाट स्टार्ट होला। टावर माथि चाहिँ टावर छ, सो त्यही भएर होला। कस्तो बब्लाज। एकछिन टिमलाई कुर्नु पऱ्यो साथीहरू, उहाँहरू अलिक तलै हुनुहुन्छ, बिस्तारै हिँड्ने मोटी मोटी हुनुहुन्छ, त्यो हिँड्नै सक्नुहुन्न क्या। म मात्र अलिकति एक्टिभ भएर होला फास्ट फास्ट आएको, अरू सबै मोटी छन् क्या, त्यही भएर हिँड्नै सक्दैनन्, के गर्ने।
एकछिन यहाँबाट हेर्दै बसौँ दामी भ्यूहरू।
बुजापात भन्छ।
यो चाहिँ के अरे दाइ?
बुजापात भन्छ।
बुजापात र यो हो, यो नि त यहाँ।
यो रातो।
यही हो नि।
तर यसो चिर्यो भने फुत्किने रहेछ।
हो। ल साथीहरू, त्यो चाहिँ सेगुहरू बनाउन युज गर्ने यही हो है।
सेगुमा युज प्लास्टिकको काम गर्ने कि पानी तर्काउने काम।
ए।
अनि तातो पनि।
ओ सही हो। यस्तो दामी दामी चिजहरू पाइन्छ यहाँनिर साथीहरू, माथि माथि।
यो रुखको पुनर्जन्म।
माथि हो नि।
सुमन।
हजुर।
यो रुखको पुनर्जन्म पनि लागेछ।
ए हो, त्यो त नजानु होला अरे, रिइन्कार्नेसन।
टावर दिएको यसको माथि हो नि अझै।
गरौँ भएको छ खै दिनु त, हातमा बोकिदिन्छु। हँ, के छ यहाँ? लुगा हो। ल साथीहरू, अब चाहिँ हामी धेरै माथि छैन धेरै चाहिँ, तर मभन्दा नि बलियो त हाम्रो बज्यैहरू हुनुहुन्छ, किनभने बज्यैहरू गाउँमा घाँसपात दाउरापात होइन त बज्यै, घाँसपात दाउरापात गरिरहेको। ए यस्ती त केही नै होइन, कति जस्तो उकालो चढ्नु भइसक्यो उहाँहरू। अघिदेखि उहाँहरूलाई देखेर चाहिँ मान्छेहरू सब छक परेछन् क्या, किनभने उहाँहरू चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ। सबैजना छक परेछन् साथीहरू बज्यैहरूलाई देखेर होइन, किनकि उहाँहरू चाहिँ पहिलो बज्यैहरू हुनु होला यस्तो यस्तो चिसोमा होइन, यस्तो उकालो चढेर। 3000 कति समथिङ छ होला, माथि गएर हेर्नु पर्ला कति छ यसको। यस्तो हाइटमा आइसक्यो हामी चाहिँ फाइनली आएर। यही हो, जान्छ नि माइजू अभि नि हो। हजुर
यो ठाउँ हेर्ने कि डाइरेक्ट जाने?
हेर्ने होला नि दाइ, सबै हेरेर जाउँ।
हेर्नु।
फेरि यहीबाट आउने झर्ने हो, त्यसै जाउँ जाउँ।
अहिले झर्ने।
ओके। हिमाल त एनटिसीको टावर छ गाउँमा क्या, टिप्दैन नि हाम्रो गाउँमा। यहाँ यस्तो फास्ट टिप्ने साथीहरू, नेट त आमा स्मुथ स्मुथ टिप्ने क्या, यस्तो दामी बनाएको छ। ल हेर्नु त हिमाल। ऊ नहान्ने ग्रुप फोटो हानौँ न फर्किँदा। अब यही माथि त होला नि डाँडा।
अब कोही त आएकै छैन।
ए अँ, तलबाट आउँदै हुनुहुन्छ फेरि। कस्तो रमाइलो लागिरहेको छ साथीहरू, आमामा, बयानै गर्न सक्दिनँ। तपाईँहरू भिडियो हेरेरै थाहा पाउनु होला होइन, कतिको रमाइलो ठाउँ छ भनेर यो भिडियो हेरेरै बुझ्न सक्नुहुन्छ। यस्तो ठाउँमा आइपुगेछौँ हामी अहिले। My God, यस्तो बिहान बिहानदेखि मान्छेहरू हेर्नु त कति धेरै प्याक हुनुहुन्छ। ए, अझै माथि कतिजना पुग्नु भएछ, फर्किनु भइसक्यो। हामी अलिक ढिला भयो पानी परेको कारणले गर्दा, नत्र हामी पनि चाँडै पुग्थ्यौँ नि बिहानै।
हो नि, बिहान 5।
त्यही भने उठ्न त 3 बजी उठ्यो हो क्या, पानी पर्दैन क्या पानी, अनि यस्तो असिना परेर नत्र त चाँडै जान्थ्यो हामी नि। यतानिर चाहिँ साथीहरू हेर्नु कति सानो सानो क्या, यो गुराँसको रुख चाहिँ अलिक सानो रहेछ। यहाँ चाहिँ भर्खर स्टार्टिङ हुँदै रहेछ साथीहरू हेर्नु त, कस्तो बवाल देखा। भर्खर भर्खर स्टार्टिङ हुँदैछ यहाँ चाहिँ, सही हो। बेदाई लाइभमा ल ठिक छ नि त साथीहरू। लाइभ हेर्नु जो जसले हेर्नुहुन्छ नि मेरो युट्युबमा गएर भ्लग हेरिदिनु होला, अनि प्लस फेसबुकमा गएर फलो पनि हानिदिनु होला। यो फेसबुकमा नि कन्टेन्ट छ साथीहरू, युट्युबमा नि आउनेछ है। युट्युबको फेसबुकमा हुने छैन, फेसबुकको युट्युबमा हुने छैन, त्यही सबै हेर्नुपर्छ तपाईँहरूले, अनि बल्ल इन्टरटेनमेन्ट गर्न पाउनुहुन्छ है। यस्तो दामी छ कि ठाउँ होइन त बजै? या बजी थाक्यो होइन साथीहरू, मेरो यहाँ आन्द्रा भुँडी सबै भइसक्यो, फोक्सो फुल्लिसक्यो साथीहरू यस्तो। Oh my God, म त यति यति नै आउँदिनँ रहेछ यहाँ, लास्टै डल्ले भयो। यति यति नै आउँदिनँ दाइ, के हो यार यस्तो हाइट छ।
विकासे घोडा।
विकासे घोडा है? ए तेरो बलिन्छु साथीहरू म विकासे। ए उनीहरू चाहिँ म के, म त लोकल घोडा नि, लोकल होला।
तिमी एउटा घोडा जस्तो।
ल दाइ यार।
गाडो गाडो हाइट सानो।
ए बलियो हुन्छ होइन? ल ठिक छ, बलियो चाहिँ बलियोको लागि चाहिँ जे भन्नुहुन्छ मलाई। कताबाट आएको नानी तिमी? झिर। ल झिर पनि घुम्न जानुपर्छ साथीहरू। अब यो घुमिसकेपछि झिर।
झी।
ए झी कता हो यो झी भन्ने? हँ म्याग्दी, यो म्याग्दी होइन?
कता ठाउँ कता पर्छ र? बेनदेखि माथि। ल साथीहरू, झी पनि घुम्न जाँदैछु म होइन। अनि त्यसपछि यता के अरे यो हिजो भनेको थिएँ होइन, त्यो ठाउँको नाम बिर्सेँ यार, कस्तो भुलक्कड छु फेरि म। साथीहरू त्यता सबै ठाउँ घुम्नुपर्ने छ नेपालको, सकेसम्म नेपाल होल नेपाल टुर हान्ने विचार छ मेरो साथीहरू। अलिकति टाइमले मलाई साथ दिएन क्या, त्यही भएर फुल घुमिदिने हो। यस्तो दामी ठाउँ चाहिँ म पहिल्यै आउनुपर्ने रहेछ क्या। पहिला आएको भए सनराइजिङ देख्न पाइन्थ्यो होला, आज यो अनलक्की पानी परेर साथीहरू झ्याउ लाग्यो, थ्यात्त सनराइजिङ हेर्न पाएन। त्यो पनि ठिकै छ साथीहरू, गुराँस देख्न पाएको छु, यता पनि गुराँस, यता पनि गुराँस, ओ my God यता नि गुराँस रहेछ, गुराँसै गुराँस जताततै। यस्तो दामी ठाउँ छ है। ल अब चाहिँ हामी गुफा जस्तै ठाउँमा छिर्दैछौँ साथीहरू। अलिकति अँध्यारो रहेछ यहाँ चाहिँ। यहाँ त कस्तो मजाको परेको हो my God. ल हेर्ने कस्तो सही, त्यति चिसो पनि छैन क्या फेरि, किन होला नि, पन्जा लाएर होला।
पन्जा लगाएर चिसो छैन मान्छे
पन्जा नलाएर रहेछ, पन्जा लाएर। कस्तो दामी ठाउँ क्या दाइ यार। ल साथीहरू यसो हेर्दाखेरि आइपुगे जस्तो आइपुगे जस्तो फिल भयो है, किनभने त्यहाँनिर घर पनि रहेछ। के हो त्यो, रेस्टुरेन्ट हो कि के हो? रेस्टुरेन्ट हो र? ए फोटो खिच्नलाई नि टावर, टावर। अब त्यहाँबाट फोटो खिच्ने भनेको यो गुराँसहरू देखाएर टक्क देखाएर खिच्नुपर्छ। अब हिमाल, ए देख्नु त देखेको छ हिमाल, हिमाल चाहिँ देखेछ। वाह ल साथीहरू फाइनली म चाहिँ आइसकेँ पुन हिलमाथि। वाह हिमाल हेर्नु त साथीहरू। अनि यहाँनिर चाहिँ टावर छ साथीहरू। आज बाबु उता हिमाल हेर्नु जाउँ।
अनि यहाँ समात्नु है तपाईँले आउनु ल।
बाबा बाबा बाबा, oh my god, oh my god, oh my god, oh my god. दिदीहरू चाहिँ भर्खर आउनु भएको छ, धेरै ढिला गर्नुभयो। ए होइन म बोक्छु नि त्यो त।
के को पुनि ल हावा हिल पुचे।
हावा हिल।
यहाँ जाऊँ न, खाली भइरहेको क्या, आउनु न।
भर्खर आउँदै हुन्छ हिँड्न नसकेर। के भयो के भयो? सेट सबै ढाक्यो नि त। अब हामीले फोटो खिच्न नपाइने भयो साथीहरू। हेर्नु त हौ, सुले पुरै ढाङ्ला। के हो तपाईँ यस्तो ढिला आइदिने? तेरिका। वाह वाह कस्तो दामी त पछाडि। ओ यो चाहिँ टाइम ल्याप्समा दाइ त्यो स्ट्यान्ड दिनु त, खिच्नु पऱ्यो टाइम ल्याप्समा। कस्तो दामी आएको। ल साथीहरू अब चाहिँ धेरै घुम्यो, चिसो पनि लाग्यो, अब कफी सफी खाइदिनु पऱ्यो यहाँनिर।
कफी सफी पाइन्छ। हेर्न यहाँ यस्तो आएको छ। दाइ के खाने र तपाईँ? ओ दाइ के खाने हो क्या?
खाने हो, खाने।
चिया कि कफी? चिया? ब्ल्याक टी सबै पाइँदैछ। आमामामा, पुनिल पट चक्लेट रे, पुनिल इरिस कफी, इरिस कफी हानिदिनुपर्छ क्या, स्पेसल रहेछ पुनिलको यो। लास्टै कडा रहेछ साथीहरू यार। अब चाहिँ पुरै साथीहरू हुस्सु लाग्यो है, केही नदेखिने होला जस्तो। अब पुरा यता नि यता साइड नि त्यस्तै भइसक्यो हुस्सु लाएर। ल साथीहरू, सनराइजिङ चाहिँ बल्ल बल्ल हुँदैछ होइन। हामी खासमा सनराइजिङ हेर्न आएको, सनराइजिङ हुँदैछ यो देख्न सक्नुहुन्छ अलि यहाँ हेर्दै। ल टलक्क टल्के। अब सनराइजिङ खै, सनराइजिङ हेरेर चाहिँ अब हामी जान्छौँ साथीहरू। एउटा हल्का फुल्का यहाँ भिडियो बनाउँछ, टिकटक सिकटक बनाउँछौँ, फोटोसोटो खिच्छौँ, अनि त्यसतिर सिधै फाँडी हान्छौँ साथीहरू। यहाँबाट हल्का फाँडी चाहिँ हान्दैनौँ, बिचो बिचोमा हल्का फुल्का खिच्नु पनि पर्छ साथीहरू। हेर्नु त दाइ, सनराइजिङ हुँदैछ। ल ल ल है, सनराइजिङ को को खिच्ने हो खिचिहाल्नु है सनराइजिङ। ल है, यही हो, यहाँ हेर्न आउने भनेको यही हो। ल है, ऊ मजाले देखिरहेको छ सनराइजिङ। ल रमाइलो भयो साथीहरू। साथीहरू हाम्रो दिदी चाहिँ यहाँ लाइनमा हुनुहुन्छ होइन, थाकेर बस्नु भएको छ लाइन कुर्दै। यहाँनिर चाहिँ एकदम प्याक हुने रहेछ क्या लाइनमा बस्नुहुन्छ, किनकि यहाँ चाहिँ इम्पोर्टेन्ट यहीँ छ क्या साथीहरू। पुनिल अनि 3210 मिटरको यहीँ लेखाएको छ क्या, हामी कति मिटर आयो भनेर माथि। सो दिदी पहिला फर्स्ट लाइनमा दिदी हुनुहुन्छ, त्यसपछि अनि ममसारा मिस अनि अरू अरू बज्यैहरू सबैजना हुन्छ यहाँ, उहाँ नि हुन्छ लाइनमै सबैजना। कहिले पाउने होला साथीहरू, हाम्रो टर्न कहिले आउने होला? फोटो सेसन हुँदैछ साथीहरू है। मलाई चाहिँ जाडो भइरहेछ, म चाहिँ फोटो खिचाएको छैन साथीहरू, भिडियोहरू हालिदिन्छु, भिडियो पुरै हेरिदिनु होला होइन। फेसबुकमा गएर नि हेरिदिनु होला साथीहरू, हजुरहरू नै हो हेरिदिने भनेको, अरू कसले हेरिदिन्छ र साथीहरू? तपाईँहरूले हो क्या मेरो भिडियो हेरिदिनु भने, न त अरू कसैले हेरिदिन्न। तेरो भिडियो चाहिँ फुल हेरिदिनु होला सबैजनाले। दामी छ साथीहरू है, अहिले एकदमै चिसो बढेको छ यहाँनिर, चिसो बढेर के भन्ने। त्यहाँ त पुरै छेके खा क्या कुहिरोले यता। ए खोलेछ खोलेछ, ल ल अब हामी चाहिँ यहाँनिर भिडियो बनाउँछौँ साथीहरू एउटा होइन, टक्क लाएर। चिसो चाहिँ खतरा रहेछ साथीहरू यहाँ। दाइ, ओ दाइ नखिच्ने तपाईँ? ओ तपाईँ नै हान्नु न एक कपी त।
दुई बाइकै खिच्नु नि।
ल है त, ऊ त्यहाँबाट खिच्नु है, हामी खिच्नुपर्छ अहिले फेरि दाइ भाइ खिच्नुपर्छ यहाँ टक्क लाएर एक कपी हान्नुपर्छ साथीहरू। कस्तो जाडो क्या यहाँ त कामेको। मैले साथीहरू तिनवटा लगाएको छु, त्यही पनि जाडो भएको छ क्या। यहाँ बजेलाई पनि जाडो हुन थालेछ अहिले चाहिँ, हप्प लाएर उभिएछ।
कामेछु।
कामेछु। चिसो चाहिँ पर्छ, जाडो छ, हावा चल्न थाल्यो क्या सिर लाएर, त्यही भएर। ल बल्लु कस्तो लाग्यो तँलाई? यता हेरेर भन्न, कस्तो लाग्यो? दामी लाग्यो? ल एकदम रमाइलो भयो यसलाई।
रमाइलो भएको छ भन्छ।
अब हामी फर्किन्छौँ साथीहरू, यहाँबाट चाहिँ फर्किन लाग्यौँ सबैजना। ल बाई बाई गर्दै पुन हिललाई होइन। अब हामी यहाँबाट घोरेपानी जान्छौँ तल, त्यसपछि अनि त्यहाँबाट ब्याकप्याक साइप गरेर घरतिर लाग्छौँ होला। तपाईँलाई कस्तो लाग्यो? दामी लाग्यो ल साथी, सबलाई दामी लाग्छ कि यो प्लेस चाहिँ, त्यही भएर त हेर्नु न मान्छेहरू आमामा कति धेरै क्या। बिहानैदेखि पानी पऱ्यो भयो नि मान्छेहरू पुरै छाता ओढेर कोही रेनकोट ओढेर आउनुभयो क्या यहाँनिर। हामी चाहिँ अलिक ढिला भयो किनकि रेनकोटहरू छाताहरू लिएर आएको थिएनौँ घरबाट, सो हामी चाहिँ अलिकति ढिलै आयौँ क्या। कस्तो रमाइलो ठाउँ क्या यो चाहिँ, आमा बवाल लाग्यो। ल अब सर्र लाएर 1 आवरको बाटो छ साथीहरू। अब ओह्रालो झन् त 1 आवर लाग्दैन होला, 40 मिनट्स त्यस्तै लाग्छ, 45 मिनट्स लाग्छ होला।
तल
पुगिन्छ हामी, छिटो हुन्छ नि तल है, सुइसुई गरिन्छ नि हामी। दाइ केही छुट्यो हाम्रो?
छुट्टै छैन केही।
एउटा छाता थियो, छाता उहाँकोमा छ ल।
हेलो।
ल साथीहरू अब लाग्यो घरतिर, बाटो बाटोको हल्का फुल्का खिच्छु होला, हेरिदिनु होला सबैजनाले। वाह हे ल है, आहै ओ है ल है उइ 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 ओ है ओ है आहै ओ है ओ नाच्यो ए नाच्यो ओए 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 ओए। कस्तो चिसो हावा आएको साथीहरू यहाँनिर। हजुर के यहीँ बनाउने भनेको? कस्तो मजाको हावा चल्यो यहाँ त, प्याक छ नि त अनि फरेनर। ल बाई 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 ल म ल हामी चाहिँ अब लाग्यौँ साथीहरू। साथीहरू व्हाइट कलरको लालीगुराँस छ यो चाहिँ। ल साथीहरू अब हामी खानासाना खान्छौँ अनि गाडीमा चढेर जान्छौँ होला साथीहरू। माथिबाट आइपुग्यो, खुट्टा कैचा लागेछ। हालिदिनुहोस् त ल। ल साथीहरू अब चाहिँ हामी घरतिर लाग्यौँ, गाडी पनि रेडी भइसक्यो। अब चाहिँ घोडेपानीबाट नि बाई बाई भन्दै अब यस्तो ठाउँ चाहिँ साथीहरू फेरि पछि पनि आउँला, कोहीसँग मिल्यो भने साथीहरू अझै रमाइलो गर्नको लागि। सनराइजिङ हेर्न पाएको छैन साथीहरू, त्यही भएर अलिकति कस्तो फिल भइरहेको छ क्या। सनराइजिङ हेर्नको लागि चाहिँ म आउँछु साथीहरू नेक्स्ट टाइम फेरि। रमाइलो लाग्यो साथीहरू है। अब चाहिँ साथीहरू सरर लगाएर घरतिर।
लेना।
2 दिन लाग्छ, 3 दिन लाग्छ पुरै घुम्ने भए।
घुम्ने
3 दिन लाग्छ लाग्छ। खै सबले गाउँमा घर हाम्रो म्याग्दी हजुर। ओइ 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 ओइ।
सिक गाह्रो भन्छ नै, अलि उता छ गाह्रो।
साथीहरू हामी चाहिँ अहिले बेनी बजार आइसक्यौँ। हजुर यो ग्यालिन के? बेनी बजार आयो साथीहरू। अब चाहिँ साथीहरू पानी पर्ला जस्तो डर लाग्ने हेर्नु त यो बादल। हत्तरे के लाग्यो, डर लाग्ने बादलै बादल छ र। खै दाइ छोड्नु क्या, धुलो उडाएको साथीहरू, पुरै बादललाई चाहिँ लुगा हेर्नु यस्तो घिन लाग्ने भएको छ। अब चाहिँ हामी बेनीबाट सर लगाएर दरबाङ पुग्छ होला, दरबाङबाट चाहिँ दाइ अनि माथि होइन।
हजुर हजुर।
अबे कानभरि जताततै छ। ल साथीहरू दरबाङ बजारतिर आइपुग्यो है। पानी परेर रहेछ अझै नि, उतैबाट पानी परेको है, पानी रोकेको छैन यार यहाँनिर। अस्ति भिजभिज जानुभयो। म चाहिँ एकछिन यहाँ रोकेको थिएँ होइन, त्यो राउटरको बारेमा अलिक डिस्कसन थियो, त्यही चाहिँ क्लियर गरेर गएँ। अब ठिक भयो, उनीहरू आउँछ भने चाहिँ सही भयो, न त यहाँ भिडियो बनाएर हालिदिन्छु भनेको थिएँ, मलाई यस्तो रिस उठेको थियो। र ठिकै भयो, सबै क्लियर भयो, सर्ट आउट भइसक्यो, आनन्दै भयो। र साथीहरू अब दरबाङ पुगिसक्यो, दरबाङबाट गाडी चढेर अनि माथि जान्छु। अनि त्यही हो, इन्डिङ चाहिँ घरमै गएर गर्नु पर्ला साथीहरू। हजुर ल साथीहरू फाइनली गाउँ आइपुगिसकेँ। र दाइ धेरै धेरै धन्यवाद, सेफली हामीलाई ट्राभल गराउनु भयो। मेरो दाइलाई चाहिँ मान्नै पर्छ यार, कस्तो कहाँ कहाँबाट हामीलाई पुऱ्याएर होइन घुमाएर ल्याउनु भयो, एकदम धेरै धन्यवाद। त्यो अब साथी माथि गइन्छ अनि के के गरिन्छ आज। त्यतिसम्म त भइसकेको छ। ल साथीहरू फाइनली आइसकेँ म घर। साथीहरू म यहाँनिर चाहिँ अब घर बन्दै थियो, अस्ति अस्ति मैले फेसबुकमा हालेको थिएँ नि। सो माथिको सबै ऊ भइसकेको छ होइन। त्यहाँनिर माथि छानो अर्को नयाँ हाल्यो। अब घरको कन्डिसन साथीहरू यस्तो छ है, बिजोक के गर्ने। यहाँ माथिको त सब छत निकाल्नु भएको छ, पाला हालिदिनु भएको रहेछ। अब यसलाई सफा, अब पुरै सफा गर्नुपर्ने छ साथीहरू। सबै बेड पनि के छ, तर जस्तो सुकै भए पनि ठिकै छ। अब एकछिन सफा गरिन्छ साथीहरू, अनि त्यसपछि सुतिन्छ। हजुरलाई आजको भ्लग कस्तो लाग्यो साथीहरू होइन? 2 डेज हो, हामी हिजो गएको थियो स्याटरडे, आज सन्डे होला। आइया आइया, ढाड सब दुखेको छ। ल साथीहरू, भ्लग राम्रोसँग हेरिदिनु होला, पुरै हेर्नुभयो भने ठिकै छ होइन, नहेर्नु भयो भने फेरि अगाडि गएर हेरिदिनु होला साथीहरू। एकदम थके लागेको छ, म चाहिँ अब सरसफाइ गर्नु पऱ्यो साथीहरू, अनि खानासाना पकाउनु पऱ्यो, अनि खाएर सुत्छु होला आज चाँडै नै साथीहरू। ल घोरेपानी नजानु भएकोलाई चाहिँ अब रमाइलो लाग्ला, अब जानु भएकोलाई नि फेरि एकचोटि रमाइलो मेमोरी हुन्छ नि साथीहरू, सम्झिनुहुन्छ पहिलाको कस्तो थियो, के भएको थियो, अहिले कस्तो छ भनेर होइन। सो हेरिदिनु होला। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला, अनि फेसबुकमा पनि फलो गरिदिनु होला साथी है त। ल साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रमाउनुहोस्, नमरी बाँची कालै साथी। फेरि हामी अर्को नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। अहिलेको लागि चाहिँ म हजुरबाट बिदा हुन चाहन्छु। टाटा, बाई बाई, साइनारा। ल साथीहरू फाइनली सफा गरेँ, यतिको है, बत्ती चाहिँ आएको छैन साथीहरू। अनि यहाँनिर छ मेरो आजको खाना भनौँ, मिठो मिठो।